हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले विशेष गरी बिबिएम एट सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ तपाईँहरूको लागि भनेर बनाएको हो। बिबिएबाट हुनुहुन्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र विषय पढ्नुपर्छ भने तपाईँलाई काम लाग्न सक्छ है, यो भिडियो हेर्दा हुन्छ। सब्जेक्टको नाम रहेको छ बिजनेस स्ट्राटेजी र च्याप्टर रहेको छ, मैले चाहिँ यो च्याप्टर 4 को बनाएर आएको छु भिडियो, स्ट्राटेजी फर्मुलेसन भन्ने एउटा टपिक छ क्या। फर्मुलेसन भनेको केही होइन ल, प्लानिङ जस्तै हो क्या, प्लानिङ गर्नुहोस् त बुझ्नु ल। अब यसमा के के छ त सिलेबसमा, यसकै आधारमा हामी कुराकानी गराउनुहोस्। पहिलो टपिक रहेको छ कन्सेप्ट लेखिएको छ। कन्सेप्ट भनेको तपाईँहरूले एकदम सजिलो तरिकाले बुझ्नु होला। वास्तवमा यो स्ट्राटेजी फर्मुलेसन भनेको चाहिँ के हो भने it is the process हो क्या अफ फर्मुलेटिङ पोसिबल स्ट्राटेजिज, ठिक छ नि। के गर्न सकिन्छ पोसिबल स्ट्राटेजीहरूलाई यसले फर्मुलेट गर्न सक्छ या त alternative or options to achieve the long term objective of an organization. अर्को डेफिनेसन तपाईँले के बुझ्न सक्नुहुन्छ भने नि, स्ट्राटेजी फर्मुलेसन भनेको एउटा प्रोसेसै हो क्या, जसले के गर्छ अरे of creating different plan or idea क्या, धेरै खालका धेरै धेरै थुप्रै कुराको तपाईँको प्लानहरू बनाउने, थुप्रै खालका आइडियाहरूको विकास गर्ने काम गर्छ। किन गर्छ त भन्दाखेरि टु हेल्प एन अर्गनाइजेसन, संस्थालाई सहयोग गर्नको लागि। अनि सहयोग गर्नको लागि भनेपछि के बुझ्नु पर्यो, संस्थाको सफलताको लागि होइन, हेल्प गर्छ क्या। To help an organization reach its long term goal भनेर लेखिदिने ल। मैले भनेको डेफिनेसन सजिलो होला तपाईँलाई। अनि यसलाई कसरी बुझ्नु भने it's like thinking of different ways to solve a problem and deciding the best one to follow क्या होइन। एउटा समस्या आयो मेरो संस्थामा, मेरो अर्गनाइजेसनमा, धेरै खालको सोल्युसन मैले खोजेँ, अब तीमध्ये सबसे बेस्ट कुन हुनसक्छ, मैले कुन वालालाई चाहिँ फलो गर्न सक्छु त, त्यो कुरा सोच्ने काम गर्नुलाई नि के भनिन्छ अरे त, स्ट्राटेजी फर्मुलेसन भनिन्छ क्या। एक्जाम्पलको लागि तपाईँले के बुझ्नु भने नि, अब मलाई धरान 10K run भन्ने हुन्छ क्या यहाँ, मलाई रेसमा जित्न मन छ। अब जित्न मन छ भनेपछि मैले के सोच्नु पर्यो त, मैले के गर्न सुरु गर्छु, हरेक दिन मैले रनिङ गर्न प्र्याक्टिस गर्नु पर्यो होइन त, त्यस्तो कुरा हो क्या। म एकदम कमजोर छु, म कस्तो बिमारी भयो हौ, अब मैले के गर्नु पर्यो, त्यसको लागि मैले अब बलियो बन्नको लागि मैले हेल्दी खालको फुडहरू खानु पर्यो हो, त्यो स्ट्राटेजी भयो क्या। कुरा बुझ्नुभयो किन होइन? स्ट्राटेजी फर्मुलेसन भनेको त्यही हो, प्लान गराउनुहुन्छ क्या तपाईँले। कुनै समस्या परेको छ, कुनै केही काम बिग्रेको छ, त्यो सफलता पाउनको लागि, त्यसलाई राम्रो बनाउनको लागि कुनै प्लान गरिन्छ भने त्यसैलाई भनिन्छ स्ट्राटेजी फर्मुलेसन। त्यही भएर फर्मुलेसन भनेको सरल भाषामा एउटा प्लान बनाउनु नै हो भनेर बुझ्दा भइहाल्छ ल। अब यसपछि गएर अर्को हामीसँग सिलेक्सन टपिक रहेको छ तपाईँको बिजनेस लेभल स्ट्राटेजी भन्छ है। बिजनेस लेभल स्ट्राटेजीभित्र के पर्छ भने तिनवटा पोइन्टहरू छन्, जसमध्ये एउटा रहेको छ जेनेरिक कम्पिटिटिभ स्ट्राटेजिस भन्छ। म तपाईँलाई यसको बारेमा बुझाउन चाहन्छु ल, सुन्नु होला है, ध्यान दिएर सुन्नु होला। जेनेरिक कम्पिटिटिभ स्ट्राटेजिस भनेको वास्तवमा यो हो क्या। यो फिगरकै आधारमा म तपाईँलाई मजाले बुझाइदिन्छु, मेरो कुरा मात्र सुन्ने हो कि अनि यो फिगर हेर्ने हो। एक्जाममा यो क्वेसन सोध्यो भने यो फिगर चाहिँ बनाइदिनु होला है, यस्तै यस्तै खालको बनाउनु, सेम टु सेम बनाए हुन्छ। माथि यो कम्पिटेटिभ एडभान्टेज लेखिदिने, अनि यो कस्ट यतापट्टि, डिफ्रेन्सिएसन यतापट्टि, cost leadership, cost focus, differentiation, यहाँ लिडरसिप पनि हुन्छ ल, छुटेको छ, अनि यता डिफ्रेन्सिएसन फोकस, एउटै कुरा हो तर त्यो अलिक फरक खालका छन् क्या। ल यसको बारेमा बुझौँ, तपाईँलाई म बुझाउन चाहन्छु, सुन्नु है त। यो माइकल पोर्टर भन्ने चिन्नुहुन्छ नि होइन, कतिचोटि हामीले सुनिसकेका छौँ, ह्यारी पोर्टर होइन क्या, माइकल पोर्टर। अब याद आएन भने ह्यारी पोर्टरको भाइ माइकल पोर्टर भनेर बुझ्दा पनि हुन्छ, अनि सम्झिनुहुन्छ तपाईँहरूले होइन। यसो इमेजिन है, फेरि रियलमा चाहिँ होइन। सो पोर्टर्सले अब धेरै कुराहरू के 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 बनाएको छ क्या, त्यसले बनाएर त हामीले पढ्नु पऱ्यो नि हजुर, त्यसले नभनौँ, सम्मान गरौँ, सरी है पोर्टरजी। अब के छ भने पोर्टर्स 5 जेनेरिक स्ट्राटेजिज भन्ने टपिकको बारेमा अलिकति सुन्नु ल। यो कसले बनाएको अरे, माइकल पोर्टर भन्ने मान्छेले बनाएको हो। यसले वास्तवमा के भन्न खोज्छ, यसले के कुरा हामीलाई ज्ञान दिन खोज्छ भन्दाखेरि चाहिँ नि सुन्नु है, म यहाँ मेरो नोट छ, नोट हेर्दै बुझाउँछु तपाईँलाई। कुनै पनि कम्पनीलाई क्या सुन्नुभयो, कुनै पनि कम्पनीलाई आफ्नो कम्पिटिटिभ एडभान्टेज पाउन छ इन टर्म्स अफ कम्पिटिटर भने नि कम्पनीले के गर्नुपर्छ, या त थोरै पैसामा धेरै भ्यालु, थोरै पैसा लिएर धेरै भ्यालु दिन सक्नु पर्यो, या त धेरै पैसा लिएर धेरै खालको भ्यालु दिन सक्नु पर्यो क्या। दुईटामा एउटा अरे, कुरा बुझ्नुभयो कि नै? मसँग नि साथी हो एउटा यो मच्छर मार्ने ब्याट छ होइन, मानौ यस्तै खालको ब्याट बेच्नको लागि यो बजारमा, यो टोलमा 10 जनाको पसल छ, हरेकले कतिमा बेचिरहेको छ यसलाई थाहा छ, 350मा बेचिरहेको छ। तर अब मैले के गर्न सक्छु, मैले के गर्नु पर्यो, मैले यसलाई 350को सट्टा मैले यसलाई 300 रुपियाँमा बेचिदिन्छु अरे लुजा, भ्यालु उति नै दिने हो, फेरि सेम प्रडक्ट हो, सेम प्रडक्ट हो, सेम सर्भिस हो होइन, भ्यालु उति नै दिने हो, तर मैले कतिमा बेचेँ अरे, 300 रुपियाँमा बेचेँ। मलाई के भयो भन्नुहोस् त, मलाई राम्रो भयो कि भएन? मलाई राम्रो भयो नि त होइन। मैले जित हासिल गरेँ हो नि त। मैले 300 रुपियाँमा बेच्ने मान्छेहरू मेरोमा आउँछन् या थोरै उनीहरूकोमा जान्छ होइन, मेरोमा आउँछ नि त। हो, या त मैले त्यो गर्नु पर्यो अरे, सुन्नुभयो, भ्यालु चाहिँ फेरि उति नै दिनु पर्यो है, उनीहरूले जति दिएको छ त्यति दिन सक्नु पर्यो नि, या त त्यो गर्नु पर्यो अरे, या त अर्को उसले के भन्न खोज्छ भन्दाखेरि चाहिँ यसलाई मैले 350 होइन, अरूले 350मा बेच्छ भने म यसलाई 400मा बेच्छु भनेर मैले निर्णय गरेको छु क्या। पैसा त धेरै आयो नि त, तर निर्णय गरे अनुसार के हुन्छ त, भ्यालु पनि त्यही लेभलको अझै धेरै हुनु पर्यो क्या। उनीहरूले जति सर्भिस दिएका छ नि त्योभन्दा पनि अझै धेरै खालको सुविधा भएको खालको मैले यो सामान बेच्न सक्नु पर्यो क्या, 400 रुपियाँमा बेच्न सक्नु पर्यो क्या। हो, त्यो गर भन्छ क्या। या त यो गर या त त्यो गर, या त थोरै तिमीले पैसा लो प्राइसमा बेचेर भ्यालु चाहिँ फेरि उति नै हुनु पर्यो होइन, या त के गर्नु पर्यो, more value एकदम धेरै भ्यालु दिनु पर्यो अनि प्राइस पनि धेरै हुनु पर्यो, त्यस्तो है। यो कुरा यसले भन्छ क्या। मैले जस्तो तपाईँलाई यसको सानो कन्सेप्ट बुझाउन खोजेको, जस्टिफाई हुनुपर्छ क्या, जस्टिफाई हुनुपर्छ। हामीलाई के जस्टिफाई हुनुपर्छ कि यो कारणले हाई प्राइस भएको है। अब मैले मान्छेलाई 400 रुपियाँमा बेचेँ यो ब्याट, तर मैले जस्टिफाई गर्न सक्नु पर्यो, मैले उनीहरूलाई भन्न सक्नु पर्यो, कम्पिटिटरले सोध्यो भने पनि मसँग एन्सर हुनु पर्यो कि मैले यसलाई 400 रुपियाँमा किन बेचेको, what is the reason behind it, के छ त, मैले भन्न सक्नु पर्यो कि, जस्टिफाई दिन सक्नुपर्छ क्या। हो, यस्तै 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 कुराहरू छन् यो कम्पिटेटिभ एडभान्टेजको बारेमा है त। अब यसमा तपाईँको डिफ्रेन्सिएसन भयो कि भएन हेर्नु त, डिफ्रेन्सिएसन भयो नि त होइन, डिफ्रेन्सिएसन भयो कि भएन। अब बिचरा मैले भने नि तपाईँले यो कस्ट यहाँ दुईवटा कुरा छ कि, एउटा हाम्रो कस्ट भन्ने टपिक हुन्छ, अर्को डिफ्रेन्सिएसन भन्ने टपिक हुन्छ। कस्ट भनेको के बुझ्नु भने मैले यत्रो बेर भने नि, यसको प्राइस अरूले 350मा बेच्छ, म यसलाई 300 रुपियाँमा बेच्छु, उति नै भ्यालु दिने हो, तर मैले पैसा के गरेँ घटाएँ, मैले लो प्राइसमा बेचेँ, त्यो कस्टको कुरा भयो क्या। लिडरसिप यता फोकसमा ध्यान नदिनु कि कस्टको कुरा भयो त्यो। अनि डिफ्रेन्सिएसनमा चाहिँ के पर्दो रहेछ भने जुन अघि मैले भने नि, अब मैले चाहिँ अरू मेरा कम्पिटिटरहरूले चाहिँ कति रुपियाँमा बेच्दैछन् भने तपाईँको त्यही हो 350मा बेच्छन्, मैले चाहिँ 400 रुपियाँमा बेचेँ क्या। त्यसलाई के भन्छ, डिफ्रेन्सिएसन भन्छ क्या, अरूभन्दा फरक गरिरहेको छु नि त मैले होइन। हो, त्यो कुरा बुझ्नु पऱ्यो क्या यसमा। ल, सिम्पल लजिक चाहिँ त्यो छ। अब यसैको आधारमा हामी भित्री कुरामा गएर काम गरौँ। कस्ट एडभान्टेज भन्छ, अर्को भनेको तपाईँको यो डिफ्रेन्सिएसन एडभान्टेज भन्छ क्या। सो कस्ट एडभान्टेज भनेको चाहिँ के बुझिन्छ भने नि, प्राइसलाई कम गर्नुलाई कस्ट एडभान्टेज भन्दो रहेछ। डिफ्रेन्सिएसन एडभान्टेज भनेको चाहिँ के हो भने यस्तो खालको केही गर्नु कि तपाईँले अब मेरो जस्तो अरू कसैको सामान नहोस् क्या, त्यो लेभलको तपाईँले भ्यालु दिन सक्नु पऱ्यो। डिफ्रेन्सिएसन भनेको त्यो हो। मैले भने नि अघि पनि यो सामानलाई मैले 400 रुपियाँमा बेचेँ, अरूले 350मा बेच्थ्यो, मैले 400मा बेचेँ, तर 400मा बेच्दाखेरि मैले केही न कुनै सुविधा थप्दै हुनु पऱ्यो क्या, केही न केही भ्यालु अझै बढी दिने खालको मैले गरे हुनु पऱ्यो क्या। मच्छर मार्ने ब्याट हो नि त यो होइन, त्यो कुरा बुझ्नु न, यति नै छ यसमा है। अब अलिकति कुरामा जाऊँ, यो चारवटा पोइन्ट हामीसँग हुन्छ नि, यो चारवटाको पोइन्ट बुझेपछि पुगिहाल्छ ल। कुराकानी गरौँ कस्ट लिडरसिप भनेको के हो, what is cost leadership, ध्यान दिएर सुन्नु है। यताउति के के लेखेको छ कि यो साइडमा, यो तपाईँ त्यो नसोच्नु, मैले बुझाएपछि बुझिहाल्नुहुन्छ। एक्जाममा दिने यसो फिगर बनाइदिने अनि हरेक पोइन्टको एक्सप्लेन गरिदिनु त हो नि होइन। कस्ट लिडरसिप भन्छ क्या। कस्ट लिडरसिप भनेको चाहिँ वास्तवमा यसमा के पर्छ भने कस्टले लिड पाउनु, ठिक छ नि। कस्टमा के हुनु, कस्ट सम्बन्धीको कुरामा लिड पाउनु, कस्टको विजय हुनु क्या, कस्टले लिड पाउनुलाई नै कस्ट लिडरसिप भनेर भनिन्छ। अनि यसमा के बुझिन्छ भने अघि भनेकै कुरा, थोरै कस्टमा product made and sold in थोरै कस्ट। कुरा बुझ्नुभयो कि नै? मैले भने न यो ब्याट बनाउनको लागि, सुन्नु ल, यो ब्याट बनाउनको लागि मैले बनाउनको लागि जुन मेटेरियल चाहिन्छ नि, एउटा लाइट छ, यो बटन छ, यो मेटेरियल त चाहिन्छ नि, सामग्री त चाहिन्छ। त्यो सामग्री किन्दाखेरि मानौ मलाई 100 रुपियाँ पर्यो होइन, तर अरू त्यस्ता केही व्यक्तिहरू छन् जुन व्यक्तिहरूले पनि यही ब्याट आफ्नो उनीहरूको कम्पनी अनुसार बनाउन खोज्यो भने 100 रुपियाँ होइन, उनीहरूलाई चाहिँ कति पर्यो अरे, 200 रुपियाँ पर्यो अरे क्या, 200 रुपियाँ। अब मैले त्यही सामान त्यति नै भ्यालु दिने हो, सुन्नु है, सामान त्यही हो, मैले पनि त्यही बेच्ने, उसले पनि त्यही बेच्ने, भ्यालु मैले पनि त्यति नै दिने, उसले पनि त्यति नै दिने, तर मैले के गर्न सकेँ त, मैले त थोरै पैसा 100 रुपियाँ पनि मैले मेन्टेन गर्न सक्ने रहेछु नि त, भनेपछि सस्तोमा बेच्न सक्ने रहेछु मैले, सस्तोमा बेच्न सक्ने रहेछु नि त मैले होइन। हो, त्यो कुरालाई भनिन्छ कस्ट लिडरसिप क्या। थोर कस्टमा product made and sold in थोर कस्ट होइन, सामान बनाउनको लागि पनि पैसा थोरै नै लाग्यो अनि बेच्दा पनि मैले थोरैमा बेचेँ, पैसा धेरै नखाइ बेचेँ। थोर प्राइसमा प्रडक्ट सेल गर्ने क्या, थोरै प्राइसमा प्रडक्टलाई सेल गर्ने अर सर्भिस सेम हो, मैले भने नि होइन, प्रडक्ट होस् या त सर्भिस होस्, तपाईँले जुन भ्यालु दिँदै हुनुहुन्छ नि सस्तोमा दिने क्या, सस्तोमा दिने है। यसैलाई के भनिन्छ भने यसैलाई हामीले भन्नुपर्छ कस्ट लिडरसिप। कस्ट लिडरसिप भनेको यो हो। एक्जाम्पल तपाईँलाई वालमार्ट भन्ने थाहा छ नि, वालमार्ट कम्पनीले के गर्छ थाहा छ? त्यही प्रडक्ट हो, त्यति नै भ्यालु दिने हो, त्यति नै सर्भिस दिने हो कि, तर उनीहरूको कम्पनीमा के हुन्छ, किन्न गयो त्यो सामान हेर्न गयो भने सस्तोमा दिन्छ क्या उनीहरूले अरूको कम्पेयरमा, भ्यालु फेरि उति नै पाइने हो होइन वालमार्ट हो। यसरी बुझ्दा हुन्छ क्या, कस्ट लिडरसिप भनेको चाहिँ यो हो ल। हामीसँग अर्को टपिक छ डिफ्रेन्सिएसन लिडरसिप भन्छ, यहाँ लिडरसिप छुटेछ।
डिफ्रेन्सिएसन लिडरसिप भनेको चाहिँ के कुरा बुझ्नु पर्यो त तपाईँहरूले भन्दाखेरि चाहिँ आफ्नो बिजनेसलाई डिफ्रेन्सिएसन गर्नु क्या, इन कम्पेयर टु कम्पिटिटर, कम्पिटिटरको बेसमा डिफ्रेन्सिएसन गर्न सक्नु, आफ्नो यस्तो प्रडक्ट बनाउनु जस कसैले बनाउन नसक्ने खालको प्रडक्ट बनाउनु क्या, होइन, कसैले पनि बनाउन नसकोस् क्या, त्यस्तो प्रडक्ट तपाईँले बनाउनु पर्यो क्या। अन्त पैसै पैसा हुँदैन त, हुन्छ नि त होइन, त्यो कुरा भन्छ क्या। ब्रान्डिङ हुन्छ, त्यो गर्न सकेन के हुन्छ, तपाईँको छुट्टै एउटा ब्रान्ड बन्छ, तपाईँको कस्टमरको रेकग्निसन एकदमै बढी हुन्छ, स्ट्रङ हुन्छ क्या। एक्जाम्पलको लागि मर्सिडिजका कुरा गरौँ, ल्याम्बोर्गिनीका कुरा गरौँ, यिनीहरू डिफ्रेन्स छ कि छैन भन्नु त? अरू कार कम्पनी भन्दा डिफ्रेन्स छ नि त, नाम सुन्दै हामीलाई अचम्म अलिक फरक लाग्छ नि त होइन। भनेको के हो त, डिफ्रेन्सिएसन लिडरसिप भनेको त्यही हो क्या, डिफ्रेन्सिएसनमा लिड पाउनु, उसले जित्नु होइन, अरूभन्दा फरक खालको बनाउन सक्नु पऱ्यो क्या, यसले त्यो कुरा भन्छ। अनि यसपछि गएर हामीसँग अरू को रहेको छ, अर्को एक्जाम्पल भनेको तपाईँको आइफोन एप्पल कम्पनी बुझौँ न। एप्पल कम्पनीले जुन आइफोन बनाएको छ, जस्तो प्रडक्ट निकालेको छ, त्यस्तो अरू कसैले निकाल्न सकेको छैन नि त आजसम्म होइन, लिडमा छ नि त आइफोन, हो त्यो कुरा भयो क्या। एक्जाम्पलहरू त्यो दिन सकिन्छ है। अर्को छ हामीसँग कस्ट फोकस भन्छ। कस्ट फोकस भनेको कस्टमा फोकस गर्नु के कुरा एकदम सिम्पल छ, के गर्नु अरे कस्टमा फोकस गर्नु क्या, सस्तो हुनु, प्रडक्टहरू बेच्दाखेरि सस्तोमा बेच्नु, सस्तो नै गर्नु होइन। तर के कुरा बुझ्नु पर्यो भने, तर एउटा हेर्नु है यहाँ लिडरसिप र यो फोकसको फेरि मिनिङ फरक छ नि, सबै कुरा हुन्छ सुन्दा उस्ता उस्ता लाग्छ, अलिक कन्फ्युजिङवाला छ कि, तर के बुझ्ने भने लिडरसिप भनेको लिड पाउनु र फोकस भनेको के हो त, मेरो कम्पनीले 5वटा सेगमेन्टमा हात हालेको छ। सेगमेन्ट भनेको बुझिन्छ नि, सामसुङ कम्पनीको के छ, मोबाइल पनि छ, वासिङ मेसिन पनि छ, अनि टिभी पनि छ होइन, कम्प्युटर ल्यापटप पनि के के छ मलाई थाहा छैन, मैले जस्ट भने हो। अब फरक फरक सेगमेन्ट हो नि त, हो फरक फरक सेगमेन्टमा कुनै एउटा सेगमेन्टमा फोकस गर्छ अरे क्या सामसुङले, टिभीमा फोकस गरेर सामसुङले, ल सामसुङले टिभीमा कसरी हुन्छ बेस्ट बनाउनु पर्यो, त्यसलाई भन्छ कस्ट फोकस क्या। फोकस भनेको एउटा सेगमेन्टलाई बुझ्नु, लिडरसिप भनेको चाहिँ ओभरअलको कुराहरू आउँछ ल। सो कस्ट फोकसमा मैले कुरा गर्दा यही नै हो। एक्जाम्पलको लागि तपाईँलाई थाहा छ कि नै, एउटा त्यही हो क्या, यो भनेको यो सस्तो हो, सस्तोको कुरा हो, तर but only for a specific group of people or small एरियाको लागि मात्रै यसले फोकस गरेर हुन्छ। एक्जाम्पल तपाईँलाई थाहा छ, एउटा रायन एयर भन्ने छ क्या, RYANAIR, Ryan air भन्ने एउटा एयरलाइन कम्पनी हो कि, जो चाहिँ एकदमै लो कस्टवाला हो क्या, एकदमै लो कस्ट हो। त्यसले चाहिँ के गरेर हुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि भनेर त्यो एयरलाइन कम्पनी खोलेको जसले चाहिँ थोरै पैसामा पनि हवाईजहाजमा उड्न सक्छन् क्या, जो व्यक्तिहरू सस्तो हो, एकदम सस्तो टिकट हुन्छ तिनीहरूको, बुझ्नुभयो नि। फ्यान्सी खालको सर्भिस हुँदैन क्या, बब्बाल खालको सर्भिस हुँदैन क्या, सस्तोवाला हुन्छ, तर प्लेनमा उड्न चाहिँ पाउँछन् फेरि है। हो कस्ट फोकस भनेको त्यस्तो भयो कि होइन, त्यसलाई भन्छ कस्ट फोकस। अनि डिफ्रेन्सिएसन फोकस भनेको चाहिँ कस्तो हो, जस्ट यति बुझ्नु न, कस्ट फोकस एउटा कुनै सेगमेन्टमा फोकस गर्छ क्या, एउटा मात्रै पार्टिकुलर सेगमेन्टमा फोकस गर्छ क्या। जस्तै कुनै कुनै ब्याङ्क यस्ता हुन्छन् होइन, जसले के गर्छ भने घरको सामानहरू किन्नको लागि, हाउस होल्ड सामानहरू किन्नको लागि भनेर लोन दिन्छ क्या। भनेपछि एउटा कुनै एउटा पार्टिकुलर सेगमेन्टमा फोकस गरेर हो नि त, ब्याङ्कले मात्र घरको सामानको लागि मात्र किन दियो त, अरू प्रयोगको लागि किन लोन दिएन होइन। त्यस्तै तपाईँको त्यो भनेको त्यही हो कि एउटा पार्टिकुलर सेगमेन्टमा फोकस गर्नलाई कस्ट फोकस भनेर भनिन्छ है त। कुराकानी गरौँ डिफ्रेन्सिएसन फोकस भनेको चाहिँ के हो भने this means offering something special, एकदम स्पेसल खालको कुरालाई अफर गर्नु, but not only for a specific group of people क्या होइन। कुनै कुरा दिनु तर स्पेसिफिक ग्रुप अफ पिपल, अघि मैले भने नि अलिक गरिबहरूको लागि मात्र, अलिक लो कस्टवाला मान्छेहरूलाई मात्र भने नि, यसमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन ल। एक्जाम्पलको लागि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब कुनै पार्टिकुलर सेगमेन्टमा यसले डिफ्रेन्सिएसन गर्नु क्या, उसको जस्तो अरू कसैले पनि बनाउन नसक्नु क्या है। एक्जाम्पलको लागि टेस्ला भन्ने कम्पनीको कुरा गरौँ, टेस्लाले के गर्छ, इलेक्ट्रिक कार बनाएको छ, त्यस्ता व्यक्तिहरूको लागि बनाएको हो नि त होइन, जसले इन्भाइरोमेन्टलाई केयर गर्छ। के गर्छ अरे, वातावरण सम्बन्धी इन्भाइरोमेन्ट एकदम केयर गर्छ क्या। एन्ड वान्ट कुल टेक्नोलोजी, जसलाई एकदम कुल पाराले हिँड्न मन छ, जिन्दगीमा बाँच्न मन छ नि, ती व्यक्तिहरूको लागि भनेर उसले बनाएको हो नि त होइन। हो त्यस्तो हो क्या। त्योभन्दा पनि महँगो गाडी छ, नहुने होइन, नहुने होइन, छ, नहुने हो त होइन नि त, नहुने होइन, छ नि त, त्योभन्दा महँगो गाडी पनि पाउँछ। तर के छ त, टेस्लाको यस्तो खालको छ जो चाहिँ अब त्यो पार्टिकुलर यसले चाहिँ भनौँ अरूभन्दा फरक छ क्या होइन। एउटा मान्छे यसको लागि भनेर टक्क फोकस गरे हुन्छ क्या, त्यस्तो कुराकानी ल। डिफ्रेन्सिएसन फोकस भनेको चाहिँ त्यो छ। I think यति बुझेपछि सक्यो। तपाईँलाई किन टाइम दिएर बुझाउने, अलिक इम्पोर्टेन्ट क्वेसन थियो त्यही भएर है त। ल अगाडि बढौँ, अगाडि बढौँ। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भन्नुहुन्छ भने सुन्नु, a resource based view to strategy formulation भन्छ। यो भनेको तपाईँको रिसोर्स बेस्ड भ्यू हो, आरबिपी स्ट्राटेजी भने हो। यो मैले च्याप्टर टूमा पनि बुझाइसकेको छु, च्याप्टर टूमा होइन सरी, हामीले यो अलरेडी डिस्कस गरिसकेका छौँ, च्याप्टर थ्रीमा डिस्कस गरिसकेका छौँ। च्याप्टर थ्रीको अन्तिम अन्तिममा तपाईँले पनि पढ्नु नै भयो होला, मैले बुझाएको थिएँ, मेरो भिडियो हेरिरहनेहरूलाई प्रायः थाहा हुन्छ, त्यही नै हो कुराकानी ल। यसमा अरू त्यस्तो केही पनि सोच्नु पर्दैन, यो नपढे हुन्छ, त्यहीँबाट पढ्दा भइहाल्छ, त्यही एन्सर लेख्दा पुगिहाल्छ क्या, एउटै हो नि त रिसर्च बेस्ड भ्यू स्ट्राटेजी भनेको होइन। अब सिलेबसमा अर्को टपिक छ हामीसँग The industry life cycle भन्छ, एकदम सहिलो छ यो। प्रडक्ट लाइफ साइकल पढ्नु भएको छ नि पहिला, मार्केटिङ खुब पढाएँ होइन, प्रडक्ट लाइफ साइकल भन्ने पढाएको थियो नि, त्यही हो यो इन्डस्ट्री लाइफ साइकल भनेको पनि त्यही हो। इन्डस्ट्रीहरूले कसरी काम गर्छ, चारवटा स्टेज हुन्छ क्या। यो के बुझाउनु हो, इन्ट्रोडक्सन भन्छ, ग्रोथ भन्छ, म्याचुरिटी भन्छ, डिक्लाइन भन्छ होइन। इन्ट्रोडक्सनमा के हुन्छ तपाईँलाई थाहा छ नि, इन्ट्रोडक्सनमा सबै कुराहरू एकदम स्टार्टिङ हुन्छ। यसमा अलिकति भनेअनुसार बरु प्रफिट अलिक धेरै नहोला होइन, किनकि इन्ट्रोडक्सन हुन्छ नि त, अब धेरै मान्छेलाई थाहा भएको हुँदैन, त्यस्तो कुराहरू मिलाएर लेख्ने क्या। ग्रोथमा के हुन्छ, हुर्कँदै गरेको हो नि त, हुर्कँदै गरेको धेरै मान्छेले थाहा पाउँदै जान्छन् आफ्नो प्रडक्टको बारेमा, त्यो उयसको बारेमा। यी हेर्नु यहाँ सेल्स बिस्तारै इन्क्रिज हुन्छ, मार्केट पनि ग्रो हुँदै गइरहेको हुन्छ होइन, त्यो कुरा छ। अनि म्याचुरिटीमा के हुन्छ, sales growth and profit gets low. Sales त बढिरहेको होला तर नाफा भन्ने कुरा अलिक कम आउँछ क्या। म्याचुरिटी भने अलिअलि बुढो बुढो हुँदै जान्छ त्यो प्रडक्ट, त्यो कुनै एउटा प्रडक्ट भनौँ होइन, इन्डस्ट्री भनौँ। अनि डिक्लाइनमा के हुन्छ भने तपाईँको दुइटै सेल पनि हट्यो, प्रफिट पनि घट्यो, सेल पनि हट्यो अनि प्रफिट पनि घट्यो क्या, अब वात्तै घट्छ क्या, त्यो डिक्लाइनमा हुन्छ नि त। सधैँ एकनासको त कहाँ रहन्छ यार, मान्छे त सधैँ एकनासको रहँदैन, यो इन्डस्ट्री यो प्रडक्टहरू एकनासको थोरै रहन्छ होइन, त्यस्तो कुरा हो क्या। कम्पिटिसन के हुन्छ, टोटली बेस्ड अन प्राइसको आधारमा हुन्छ क्या। सो यसरी हामीले बुझ्नुपर्छ कुराहरू है। अनि कन्ज्युमरको लोयल्टी के हुन्छ, shift to other product based on technology. मेरो कम्पनीले एउटा कुनै प्रडक्ट निकालेको छ, आज मान्छेले मन पराएछन्, सधैँ मन पराउँछ नि त, होइन नि त। कुनै समय यस्तो आउँछ जब मेरोभन्दा राम्रो अरू कसैले ल्याउँछ अनि मेरो कम्पनी डुब्न सक्छ, डिक्लाइन हुन्छ, त्यही कुरा यसले भनेको क्या। So this are the stages in the industry life cycle. यसरी चाहिँ एउटा काम हुन्छ, लाइफ साइकल भनेर बुझ्दा हुन्छ। मार्केटिङमा पढेको हो कि, अनि यो धेरैचोटि यो पोइन्टहरू रिपिट भएको छ कि, त्यही भएर म तपाईँलाई डिटेलमा लान चाहिनँ ल। ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ कर्पोरेट लेभल स्ट्राटेजिज भन्छ होइन। अनि धर्का तानेर के लेखेको छ, ग्रोथ स्ट्राटेजिज लेखेको छ। अनि कमा दिएर के लेखेको छ, रिलेटेड एन्ड अनरिलेटेड डाइभर्सिफिकेसन भनेर भनेको छ। पहिला कुरा गरौँ what actual is growth strategies है, किनकि यहाँ ग्रोथ स्ट्राटेजिसको कुरा गरेको छ। ग्रोथ स्ट्राटेजी भनेको एकदमै सजिलो छ। यो भनेको के हो त, यस्तो खालको स्ट्राटेजी बनाउनु होइन, डिजाइन गर्नु जसले के गर्न हेल्प गर्छ भने to achieve growth in sales, asset and profit. कति सजिलो, ग्रोथ भनेको एकदम उभो लाग्नु भने होइन, हुर्काँदै गरेको भने होइन, त्यही त हो नि। ग्रो गर्नु क्या, सेलमा ग्रो गर्नु, एसेटमा ग्रो गर्नु, प्रफिटमा ग्रो गर्नु, त्यही हो कि यसमा है। अनि कसरी गर्न सकिन्छ, it can grow internally or through, कसरी हुनसक्छ त, मर्जर गरेर हुन्छ कि, एक्विजिसन एन्ड स्ट्राटेजिक एलायन्सको थ्रुबाट पो हुन्छ कि, हो यी कुराहरू लेखिदिने क्या। यो पढ्नु भएको थियो कि थिएन, मैले पहिला यो बिजनेस इन्भाइरोमेन्ट या यस्तै सब्जेक्टहरूमा पनि बुझाएको थिएँ। आइबी भन्छ नि इन्टरनेसनल बिजनेसमा कम्पनीहरूलाई मर्ज गरेर पो अगाडि बढ्न सकिन्छ कि होइन, कम्पनीलाई उयो गरेर स्ट्राटेजी एलायन्सको थ्रुबाट पो गर्न सकिन्छ कि, त्यस्तो कुरा भन्छ क्या। यो ग्रोथ स्ट्राटेजी भनेको चाहिँ वास्तवमा यही हो। यति कुरालाई मिलाएर लेखिदिनु भइहाल्छ है, अरू केही पनि चाहिँदैन। तलको पोइन्ट नहेरे पनि हुन्छ, त्यो माथिको कुरा बुझे पुगिहाल्छ ल। ओके छ त सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ ग्रोथ स्ट्राटेजी पछि रिलेटेड एन्ड अनरिलेटेड डाइभर्सिफिकेसन भनेर भन्छ। यो चाहिँ निकै रमाइलो टपिक छ, सुन्नु ल। ओके, यो जुन स्लाइड देखाइरहेको छु तपाईँलाई चाहियो भने मैले भनेको छु, मेरो उता गुगलमा जानुहोस्, nepalimotivation.com लेख्नुहोस्, मेरो वेबसाइट आउँछ। त्यहाँ गएर तपाईँले बिबिएममा गएर एच सेमिस्टरमा गएर स्ट्राटेजी, बिजनेस स्ट्राटेजी भनेर हेर्नु, भेटिहालिन्छ ल। ओके, यो डाइभर्सिफिकेसन भन्ने टपिक यहाँ लेखाएको छ कि, अनि यो दुईटा कुराहरू छन्, तर एकदम बुझ्नको लागि धेरै कुरा छन् ल। म तपाईँलाई मजाले बुझाउँछु, ध्यान दिएर सुन्नु होला है। पहिला बुझ्नु what is diversification. Diversification भनेको के हो? डाइभर्सिफिकेसन स्ट्राटेजी भनेको फैलाउनु क्या, फैलिनु होइन, धेरै ठाउँतिर फैलिनु क्या। जस्तै कि नयाँ नयाँ मार्केटमा एन्टर गर्नु, नयाँ नयाँ प्रडक्ट लन्च गर्नु, त्यस्तो त्यस्तो कुरा भन्नु न, डाइभर्सिफिकेसन भनेको त्यो भयो। अनि हाम्रो यहाँ लेखेको चाहिँ के छ भने रिलेटेड र अनरिलेटेड लेखेको छ कि, तर तपाईँहरूले यो शब्द कण्ठ गर्नु ल। रिलेटेड डाइभर्सिफिकेसन भनेको कन्सेन्ट्रिक डाइभर्सिफिकेसन पनि भनिन्छ र अनरिलेटेड डाइभर्सिफिकेसन भनेको चाहिँ के हो त, कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन भनेर भनिन्छ। एक्जाममा तपाईँलाई रिलेटेड अनरिलेटेड भनेर नसोध्न सक्ला, सिधै कन्सेन्ट्रेटिक र कङ्ग्लोमेरेट भनेर पनि सोध्न सक्ला। हुन्छ, मेन यसको टाइप्स भनेको कन्सेन्ट्रिक र यो हो कि, तर यो रिलेटेड र अनरिलेटेड भनेर त्यसको त्यो मिनिङको आधारमा त्यो शब्द लेखिदिएको हो क्या सिलेबसमा, त्यही भएर जसो मिनिङ बुझ्नु नभइहाल्छ है। Okay, let's move on. So related diversification भनेको के रहेछ भने यसलाई हामीले के बुझ्नु भने तपाईँले यता सुन्नु, म बुझाउन चाहन्छु ल। हिजो जुन टाइपको प्रडक्ट बनाउँदै आएका थियौँ नि, इक्जाम्पल हिजो हो जुन टाइपको प्रडक्ट बनाउँदै आएका थियौँ नि, आज नि मैले त्यही टाइपको रिलेटेड प्रडक्ट बनाउँछु or enter into a market product बनाउँछु, या त म नयाँ मार्केटमा नयाँ तरिकाले काम गर्छु भने त्यसलाई भनिन्छ concentric or related diversification. Technically same हुन्छ, ठिक छ नि, टेक्निकली सेम हुन्छ, तर मात्र के फरक हुन्छ भने प्रडक्टमा चाहिँ हल्का न्युनेस आउँछ क्या, अलिकति फरक आउँछ क्या।
फाइदा यही छ कि नलेज अलरेडी हुन्छ। यो काम गर्दाखेरि के हुन्छ नि, फाइदा यही हुन्छ कि नलेज अलरेडी हुन्छ। मेरो कम्पनी छ, मेरो कम्पनीले अब एउटा मेसिन, एउटा सामान, यो प्रडक्ट बेचिरहेछ, बनाइरहेछ, त्यसपछि गएर के भयो भने त्यही मेरो कम्पनीले मैले नयाँ प्रडक्ट निकालेँ, तर उस्ता उस्तै क्या, त्यही त्यही सामग्रीहरू त्यही हो, अब मार्केटिङ गर्ने सबै कुराहरू त्यही हो, तर सामान चाहिँ फरक छ, त्यो भन्न खोजेको होइन। त्यही भएर फाइदा यही छ कि नलेज अलरेडी हुन्छ, हल्का एक्सपिरियन्स पनि भएको हुन्छ क्या, अनि रिस्क पनि थोर हुन्छ। त्यसलाई भन्छ रिलेटेड। भनेको के हो त? सिमिलर भने नि त, उस्ता उस्तै उस्ता उस्तै भनेको क्या। यसको एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, उषा। उषा मेरो गर्लफ्रेन्डको नाम होइन है, म सिङ्गल छु नि फेरि। उषा भनेको के भने एउटा कम्पनी छ साथी, हो, एउटा कम्पनी छ, कम्पनी यो यहाँ हेर्नुहोस् त, यो उषा भन्ने एउटा यो स्युइङ मेसिन भन्छ नि, स्युइङ मेसिन नाम गरेको यो एउटा यो उषाको प्रडक्ट हो। ल हेर्नु, उषा देखा होला नि होइन, देखा होला नि उषा होइन, कसैको नाम उषा छैन, छ होला नि है। ल यो हो क्या, बिबिएममा पढ्ने कोही उषा हुनुहुन्छ भने सम्झिँदै यो कुरा याद गर्नु होला। ल एउटा स्विङ मेसिन हो यो मेसिन। पहिला उषा भन्ने कम्पनीले यस्तो खालको यो स्विङ मेसिनहरू उसले बनाउने काम गर्थ्यो क्या, तर अहिले के गर्छ थाहा छ? यो उषा भन्ने कम्पनीले अहिले के गर्छ भने होम एप्लियन्सेसहरू पनि बनाउँछ क्या, जस्तै तपाईँको वासिङ मेसिनहरू भयो, ओभनहरू भयो, उषा भनेरै होइन टक्क बनाउँछ। भनेपछि उनीहरूले के गरे, उषा भन्ने कम्पनी अलरेडी थियो, पहिला स्विङ मेसिन उनीहरूले बेच्ने गर्थे, बनाउँदै बेच्दै यही मेसिनै पुरै बेच्ने काम गर्थे क्या। यो तपाईँले त्यो लुगा सिलाउनु जाँदा टक्क देखा होला नि होइन, फेरो लाउँदा पुरा लुगा सिलाइन्छ, पार्टी हुँदा पुरा लुगा बनाइन्छ नि होइन, चट्ट गरेर सिलाउन दिँदाखेरि यस्तै यही मेसिनबाट काम हुन्छ हाम्रो। हो भनेपछि के छ भने यो खालको प्रडक्ट अलरेडी थियो, यो हुँदा हुँदै त्यो कम्पनीले के गर्यो, अर्को प्रडक्ट पनि निकाल्यो कि। हस् हस् हो, त्यो होम एप्लियन्सेसका प्रडक्टहरू, वासिङ मेसिन यताउति ओभनहरू निकाल्ने काम गर्यो। यसैलाई भनिन्छ रिलेटेड डाइभर्सिफिकेसन। अब के कुरा बुझिन्छ भने कम्पनी त त्यही हो, कम्पनी त्यही हो, र त कम्पनीले जसरी मार्केटिङ गर्थ्यो हिजोको दिनमा, अब त्यो प्रडक्टलाई पनि उसले त्यसरी नै गर्ने भयो। भनेपछि उस्ता उस्तै भयो नि त होइन। रिलेटेड डाइभर्सिफिकेसन भनेको चाहिँ यही नै हो क्या, टेक्नोलोजीहरू सेम हुन्छ तर मात्र प्रडक्टमा, नयाँ प्रडक्टमा हल्का केही कुराहरू फरक पर्ला, अरू भनेका उस्ता उस्तै हुन्। यसलाई भनिन्छ रिलेटेड डाइभर्सिफिकेसन। अब कुरा गरौँ अनरिलेटेड डाइभर्सिफिकेसन भनेको के हो भने कङ्ग्लोमेरेट पनि भनेर भनिन्छ। यसलाई कसरी बुझ्नु भने नि ठ्याक्क उल्टो क्या, त्यो जस्तो नहुनु, सेम टु सेम नहुनु होइन, त्यसको टेक्नोलोजीहरू युज नगर्नु, त्यही हो ठ्याक्क उल्टो कुरा। कुनै प्रडक्ट बनाउनु जुन चाहिँ एकदमै नयाँ होस् क्या, यस्तो मार्केटमा जानु जुन नयाँ छ क्या, त्यसैलाई भनिन्छ हामीले कङ्ग्लोमेरेट अर अनरिलेटेड डाइभर्सिफिकेसन। नयाँ खालको प्रडक्ट बनाउनु र नयाँ खालको मार्केटमा जानु क्या, यसलाई भनिन्छ। अर्को पनि कुरा के बुझ्नु भने आफूले गर्दै गरेको बिजनेसभन्दा पुरै फरक हुनु क्या। हिजोको दिनमा गएर तपाईँले होटेल इन्डस्ट्रीमा काम गर्नुहुन्थ्यो भने अब तपाईँले के गर्नुभयो, आफ्नो कम्पनीलाई हस्पिटालिटी इन्डस्ट्रीमा तपाईँ जानुभयो क्या, पुरै फरक हो नि त होइन। सिमिलर भयो नो, रिलेटेड भयो नो, त्यो कुरा भनिन्छ क्या। एक्जाम्पल टाटा कम्पनी तपाईँलाई थाहा छ, टाटा कम्पनीको के के छ? टाटा कम्पनीको स्टिलहरू बनाउँछ टाटा कम्पनीले, टाटा मोटर भनेर पनि छुट्टै छ नि त होइन। अर्को के छ, टाटा होटेल भनेर तिनीहरूको होटेलहरू छुट्टै छन्। अर्को के छ, टाटा कन्सल्टेन्सी सर्भिसेस भनेर छुट्टै छ क्या। भनेपछि के छ भने आफ्नो बिजनेस अलरेडी छ, त्यसले त्यो फरक खालको पुरै नयाँ नै काम गर्नु क्या, पुरै फरक खालको उयोमा गएर काम गर्छ भने अनरिलेटेड हो नि त, त्यसैलाई हामीले अनरिलेटेड डाइभर्सिफिकेसन भनेर भनिन्छ। यत्तिको बुझाउने मान्छे कहाँ पाउनुहुन्छ साथीहरू होइन? यहाँ मजाले बुझ्यो कि बुझेन भन्नु त अब त्यही आधारमा त सोचेर इमेजिन गरेर लेख्न सकिहालिन्छ नि होइन। ल अब यसो चाहिँ हामीसँग सिलेबसमा अर्को टपिक रहेको छ, हेर्नुहोस् त, यो इम्प्लिमेन्टिङ ग्रोथ स्ट्राटेजिस भन्छ। अब हाम्रो यो ग्रोथ स्ट्राटेजी भनेको थाहै छ, अब कसरी उयो गराउन सकिन्छ कम्पनीलाई, बिजनेसलाई अगाडि बढाउनको लागि स्ट्राटेजीहरू त अप्नाइन्छ होइन, तर त्यसको लागि जुन इम्प्लिमेन्ट गरिन्छ नि, इम्प्लिमेन्ट गर्दा यी पोइन्टहरू हामीले ध्यान दिनुपर्छ कि यी कुराहरू भयो भने चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ है, भनेअनुसारको कुरा पुरा गर्न सकिन्छ है भनेर यहाँ लेखिएको छ। जसमध्ये पहिलो पोइन्टमा रहेको छ इन्टरनल डेभलपमेन्ट। यसले के भन्छ भन्दाखेरि चाहिँ company grows by itself by improving product. Company मेरो छ, अलरेडी प्रडक्ट पनि छ, म आफै ग्रो हुन सक्छु, मेरो कम्पनीलाई मैले आफै ग्रो गर्न सक्छु, मै मेरो कम्पनीमा भएका प्रडक्टहरूलाई मैले ग्रो गराएर, या मैले के गर्न सक्छु, नयाँ नयाँ ब्रान्चहरू खोल्न सक्छु, या मैले के गर्नु, प्रडक्सन बढाउन सक्छु। इन्टरनल डेभलपमेन्ट भनेको त्यो हो क्या। एउटा स्मल बेकरी छ, बेकरी कि बेकरी भन्छ, बेकरी नै होला है, स्मल बेकरी छ जसले के गर्न सुरु गरेछ, selling cakes online to reach more customer. हेर्नु त, एउटा केक पसल छ मेरो, हिजो अस्तिका दिन मैले फिजिकली नै बेच्ने काम गर्थेँ, अब मैले के गरेँ, इन्टरनल डेभलपमेन्ट भनेपछि मैले के गर्न सुरु गरेँ त, मैले अब अनलाइनको थ्रुबाट पनि केकहरू बेच्न सुरु गरिदिएँ क्या होइन, फेसबुकको मार्केट प्लेसमा हालेर यताउति गएर बेच्न सुरु गरिदिएँ अरे, त्यो हो क्या इक्जाम्पल है।
अर्को छ हामीसँग मर्जर एन्ड एक्विजिसन भन्छ। मर्जर एन्ड एक्विजिसन भनेको के हो भने कम्पनी ग्रो हुन्छ by buying or merging with another company। आजभोलि ब्याङ्क कस्तो हुन्छ तपाईँलाई थाहा छ नि होइन? सिभिल ब्याङ्क भन्ने थियो, सिभिल ब्याङ्क हिमालयन ब्याङ्कसँग मर्ज भयो क्या होइन? किन भयो त? अब अझ ग्रो मजाले हुनसक्छ भनेर। त्यस्तै कम्पनीहरूले मर्ज पनि गर्न सक्छन् क्या। एक्जाम्पल फेसबुकले के गर्यो, इन्स्टाग्रामलाई आफ्नोमा ल्यायो, फेसबुक कम्पनीले इन्स्टाग्रामलाई किन्यो, किन किन्यो? बिजनेसलाई ठुलो पार्नको निम्ति। किन? अहिले भइ पनि रहेछ, गइ पनि रहेछ होइन त। सो यस्ता कुराहरू हुन्छ क्या। इम्प्लिमेन्ट गर्नको लागि हामीले यी कुराहरू, यी स्ट्राटेजीहरू चाहिँ अपनाउन सक्छौँ है भन्ने कुरा हो। अर्को छ हाम्रो जोइन्ट डेभलपमेन्ट भन्छ, भेन्चर एन्ड स्ट्राटेजिक एलायन्सेस। तपाईँले यसो गर्दा हुन्छ क्या, यो जोइन्ट डेभलपमेन्ट भेन्चरलाई एउटा पोइन्ट, स्ट्राटेजिक एलायन्सलाई फरक पोइन्ट पनि गर्दा भयो, हुन त एउटै हो कुरा होइन। सुन्नु, two companies work together to grow, दुईवटा कम्पनीले मिलेर एउटै खालको काम गर्छ अगाडि बढ्नको निम्ति। जस्तै एउटा तपाईँको के छ भने म्याकडोनाल्ड कम्पनी र कोको कोलाले पार्टनर गरेका छन् क्या, पार्टनर गरेका छन्, बिहे गरेको भने होइन फेरि त पार्टनर गरेका छन्, बुझ्नु न। यो किन गरेछ भने म्याकडोनाल्डले मात्र कोका कोला ड्रिङ्क्स बेच्छ क्या, थाहा छ नि होइन, जानु भएको छ नि म्याकडोनाल्डमा गएर हेर्नुहोस्, उसको अरू प्रडक्ट त भइ नै हाल्छ, आफ्नो प्रडक्ट मेन होइन। अर्को के हुन्छ अरे, ड्रिङ्क्सको नाममा कोका कोला मात्र बेच्छ क्या उसले, अरू बेच्दैन नि त होइन, किनकि पार्टनर गरे हो नि त। हो, त्यो गरेर पनि एउटा अगाडि बढ्न सकिन्छ होइन। यसरी पनि हामीले ग्रोथ स्ट्राटेजीहरू अप्नाउन सक्छौँ भन्ने कुराहरूले गरेको कुरा सिम्पल छ हजुर है त। अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने तपाईँको चाहिँ हेर्नु है, पोर्टफोलियो एनालाइसिस भनिन्छ, जसभित्र दुईटा छ। यस्तो हो कि अब बिजनेसहरूको पनि आफ्नो आफ्नो पोर्टफोलियो हुन्छ नि त। पोर्टफोलियो भनेको अब बिजनेस चलिरहेछ, के कारणले अगाडि बढेन, कसरी अगाडि बढिरहेछ, के कुरा ल्याकिङ भयो, के कुरा धेरै, कुन कुरामा धेरै सेल भइरहेछ, कुन कुरामा धेरै प्रफिट भइरहेछ, यो पोर्टफोलियो भन्छ क्या यसलाई सबैलाई होइन। पोर्टफोलियोको अर्थ त्यो। पोर्टफोलियो एनालाइसिस गर्नको लागि हरेक बिजनेसले पोर्टफोलियो एनालाइसिस गर्नको लागि जम्मा दुईटा मेथड छ। एउटा भनेको हाम्रो बोस्टन कन्सल्टिङ ग्रुप म्याट्रिक्स भन्छ र अर्को भनेको तपाईँको the general electric मेकेन्सी भन्छ क्या, म्याट्रिक्स भन्छ होइन। यो दुईटा छ, दुईटा मध्ये दुईटाको पोर्टफोलियोको दुईटा यस्ता उयो हो, टेक्निकै भनौँ न, जसको थ्रुबाट हामीले पोर्टफोलियो एनालाइसिस गर्न सकिन्छ अरे। ल पहिला कुरा गरौँ बिसिजी म्याट्रिक्सको बारेमा है। बिसिजी म्याट्रिक्स भनेको तपाईँहरूले बुझिसक्नु भयो त होइन। यो भनेको के हो त? त्यो बिसिजी म्याट्रिक्स भनेको बोस्टन कन्सल्टिङ ग्रुप म्याट्रिक्स भन्छ क्या। Let me show you one figure है। मसँग यहाँ फोटो छ, यो फोटो देखाउन पाएर तपाईँलाई बुझाउन पाए सजिलो हुन्छ भन्ने कुरा हो सर म्यामहरू। ल ठिकै छ, यही फिगर हेर्नुहोस् है त। ओके, here we go. यो चाहिँ वास्तवमा कसले डेभलप गरायो भने नि एउटा ब्रुस डी हेन्डरसन भन्ने मान्छेले बनाएको रहेछ क्या यो है। अनि बोस्टन कन्सल्टिङ ग्रुप भन्छ यसलाई, इन 1970मा बनाएको रहेछ। यसो भन्दैको हल्का नलेज लिनु न भनेर होइन। अनि यसको मेन उद्देश्य भनेको फिगर हेर्नु ल, पछि एक्जाममा यो फिगर चाहिँ बनाउनुपर्छ क्या। यसको मेन उद्देश्य भनेको चाहिँ वास्तवमा के रहेछ त भनेर सोध्नुहुन्छ भने नि, यसको मेन उद्देश्य भनेको चाहिँ के हो भने साथीहरू, यसको मेन उद्देश्य भनेको जब तपाईँसँग धेरैवटा बिजनेस युनिटहरू हुन्छ नि, यानि कि जब तपाईँको धेरै बिजनेस हुन्छ नि, यसमा पनि हात हालेछ, त्यसमा पनि गरेछ, त्यसमा पनि गरेछ, धेरै बिजनेस युनिट हुँदाखेरि अब तपाईँले के हेर्नुहुन्छ, कुन बिजनेसले राम्रो पर्फर्म गरेको छ, कुन प्रडक्ट लाइनले राम्रो रिटर्न दिएको छ त, कुनले लो पर्फर्म गरेको छ त, हो त्यो कुरा हेरिन्छ क्या। यस्तै कुराहरूलाई एनालाइसिस गर्ने काम गरिन्छ र त्यो एनालाइसिस गर्नुलाई नै के भनिन्छ त, बिसिजी म्याट्रिक्सको आधारबाट हामीले एनालाइसिस गर्न सकिन्छ। बिसिजी म्याट्रिक्सको आधारबाट मैले मेरो बिजनेसको सम्पूर्ण कुराहरूलाई एनालाइसिस गर्न सक्छु क्या। नयाँ प्रडक्टको पो अब यसो सोच नि त होइन, मैले मेरो कम्पनीमा मेरो बिजनेसमा नयाँ प्रडक्टको डेभलप गर्नु छ कि होइन, त्यो हेर्नु पर्यो। अनि कुनै प्रडक्ट छ अलरेडी भइरहेछ, त्यसलाई डिस्कन्टिन्यू गर्नु कि के गर्नु त्यो कुरा सोच्नु होइन। हो यस्तै यस्तै कुराहरूकोमा चाहिँ हामीले के गरिन्छ भने बिसिजी म्याट्रिक्सको थ्रुबाट हामीले थाहा पाउन सकिन्छ कि मेरो बिजनेसमा मैले कुन प्रडक्टलाई राख्दा र कुन प्रडक्टलाई हटाउँदा ठिक हुन्छ भन्ने कुरा क्या है। अनि यसलाई के भनिन्छ अरे साथीहरू, मैले भने तपाईँलाई हेर्नु त, यो बनाएको कसले हो, बोस्टन कन्सल्टिङ ग्रुप भन्नेले बनाएको एउटा ग्रुप हो, बुझ्नु न, तिनीहरूले बनाएका रहेछन्। अनि यसलाई अर्को भाषामा के भनिन्छ यो पनि थाहा पाउनु है, कहिलेकाहीँ एक्जाम फेरि यो देला अनि ला के हो भनेर कन्फ्युज होला नि, फेरि सिलेबसमा थिएन भन्न पाइँदैन साथीहरू। बिसिजीलाई अर्को भाषामा के भनिन्छ भने ग्रोथ सेयर म्याट्रिक्स पनि भनिन्छ, अर्को भाषामा तपाईँको बोस्टन बक्स पनि भनिन्छ र अर्को भाषामा यसलाई प्रडक्ट पोर्टफोलियो म्याट्रिक्स पनि भनेर भनिन्छ। You need to be noted है। ल अब हेर्नुहोस्, अब यसमा के छ कुराकानी, एउटा फिगर छ, फिगरको आधारमा हामीले बुझ्नुपर्छ। यति कुरा बुझ्नु होला, यति कुरा बुझेपछि सकिहालिन्छ। यसमा हामीसँग जम्मा चारवटा क्वाड्रेन्ट भन्छ क्या, क्वाड्रेन्ट QUADRANT, quadrant भन्छ, जसमा चाहिँ एउटा छ स्टार, अर्को छ क्वेसन मार्क, अर्को छ क्यास काउ, अर्को छ डिओजी डग। के छ अरे डिओजी डग होइन। यति चारवटा हामीसँग छ। तपाईँलाई फिगर अलि मधुरो भयो कि के छ, म अर्को फिगर लिएर आउँछु, वेट।
ठिकै छ, यसो यही फिगरबाट हेर्नु न, यही छ, यही राम्रो छ, यसोबाट हेरौँ भइहाल्छ ल। ओके, के के छ अरे चारवटा क्वेसन, एउटा स्टार भन्छ, क्वेसन मार्क भन्छ, क्यास काउ भन्छ, डग भन्छ क्या। यो अलिक कस्तो अनौठो लाग्छ है, के पढिरहेको के हालेको जस्तो भन्ने लाग्ला होइन। पहिला मिनिङ बुझौँ, मिनिङ बुझेपछि तपाईँले क्लियर भन्नुहुन्छ ल। यसले मैले भने तपाईँलाई अलरेडी भने, यसले के गर्न सहयोग गर्छ भने it helps us होइन, यसले हामीलाई सहयोग गर्छ क्या। के गर्न सहयोग गर्छ भने it helps to show us होइन, बिजनेसले कुन तरिकाले पर्फर्म गरिरहेको छ भन्ने कुरा यसले थाहा पाउन सक्छ। यो हेरेर हामीले निर्णय गर्न सक्छौँ क्या, निर्धारण गर्न सकिन्छ, ठिक छ नि। सो बिसिजी म्याट्रिक्सले हाम्रो कम्पनीको पोर्टफोलियो थाहा पाउन सहयोग गर्छ, यो कुरा बुझ्नुभयो। सो सिम्पल भाषा भन्नुपर्दा यसले के गर्न सहयोग गर्छ त कम्पनीको पोर्टफोलियो थाहा पाउन सहयोग गर्छ, के छ अवस्था, कसो छ अवस्था भन्ने कुरा हो होइन। ल अब यो यसको बारेमा बुझौँ ल, सुन्नु है त, यहाँ के लेखिएको छ म तपाईँलाई एक एक गरी भन्न चाहन्छु। यहाँनिर हेर्नुहोस् त, स्टार भनेको छ होइन, यो स्टारबाटै सुरु गरौँ, यहाँबाट सुरु गर्छु ल। हेर्नु माथि हेर्नु ल, रिलेटिभ मार्केट सेयर, जम्मा दुईटा कुरा हुन्छ क्या, एउटा भनेको तपाईँको मार्केट सेयर भन्छ, अर्को भनेको तपाईँको ग्रोथ रेट भन्छ। मार्केट सेयर भनेको बुझिन्छ नि होइन, कतिको चाहिँ कति सेयर मार्केटमा कति पर्सेन्ट चाहिँ त्यो चलिरहेछ त। एप्पल कम्पनी छ, सामसुङ कम्पनी छ, एप्पल कम्पनीले आफ्नो प्रडक्ट 20% बेचेको छ, जबकि सामसुङ कम्पनीले आफ्नो प्रडक्ट मानौ 30% जति बेचेको छ। मार्केट सेयर धेरै कसको भयो? सामसुङको भयो नि त। हो त्यसरी कुरा बुझ्नु क्या। सो मार्केट सेयर भन्ने एउटा कुरा हुन्छ, अर्को ग्रोथ रेट भन्ने कुरा हुन्छ क्या। अनि ग्रोथ रेट भनेको थाहै छ तपाईँलाई, त्यो प्रडक्ट कतिको चलिरहेछ, कतिको उँभो लागिरहेछ, कतिको अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ यसले वास्तवमा गर्न खोजेको हो कि। अब स्टार भनेको त्यस्तो छ, जस्तै मानौ कुनै पनि बिजनेस या त कुनै पनि कम्पनीको मार्केट सेयर पनि हाई छ अनि ग्रोथ रेट पनि हाई छ क्या। यो फिगर कन्फ्युज नहुनु ल, हाई भनेको यति पाटो, यति पाटोलाई के भन्छ अरे हाई भन्छ क्या। तर हेरी हेरी हुन्छ नि फेरि, यो मार्केट सेयरको लागि हाई भनेको यो हो, कन्फ्युज नहुनु, छोड्नु, म बुझाउँछु सुन्नु यहाँ। सो के बुझ्नु भने स्टारमा के बुझिन्छ भने मार्केट सेयर पनि बढी छ होइन, ग्रोथ रेट पनि बढी छ। High market share high growth rate हुँदाखेरि के हुन्छ, कुनै पनि कम्पनी या त बिजनेसको मार्केट सेयर पनि बढी छ, ग्रोथ रेट पनि बढी छ भने त्यो केमा पर्छ, स्टारमा पर्छ भनेर बुझिदिने है। अनि कुनै पनि कम्पनी छ, कुनै पनि कम्पनीको के भयो त मार्केट सेयर चाहिँ लो छ तर ग्रोथ रेट चाहिँ के छ, हाई छ। हेर्नु यो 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 बुझिन्छ कि न, यो मार्केट सेयर चाहिँ यसको लो हो तर यो ग्रोथ रेटको कुरा गर्नुहुन्छ भने ग्रोथ रेट त हाई नै हो नि त, हाईमै पऱ्यो नि त होइन, हाईमै हो क्या। ग्रोथ रेट चाहिँ हाई छ, मार्केट सेयर चाहिँ लो छ भने त्यो केमा पऱ्यो, क्वेसन मार्क भन्नेमा पऱ्यो। अनि कुनै पनि कम्पनीको मार्केट ग्रोथ रेट लो छ तर मार्केट सेयर चाहिँ हाई छ भने त्यो क्यास काउमा पऱ्यो। अनि अर्को छ लास्टमा तपाईँको मार्केट सेयर चाहिँ लो छ, ग्रोथ रेट पनि लो छ, त्यो भयो भने के हुन्छ, डिओजी डगमा पर्यो होइन। यसरी कुराहरू छुट्याइएको छ क्या। यसले वास्तवमा भन्न खोजेको र दिन खोजेको सन्देश चाहिँ के हो भने नि साथीहरू सुन्नु न, यहाँ स्टार भनेको हामीले के बुझ्छौँ, स्टार भनेको तपाईँको एकदम ब्राइट क्या होइन, स्टार भनेको साइन हो नि त, साइन एकदम ब्राइटली साइन हुन्छ नि त होइन। त्यही भएर यो चाहिँ पोजिटिभ हो क्या होइन। कुनै पनि बिजनेसको मार्केट सेयर पनि राम्रो छ, ग्रोथ रेट पनि राम्रो छ भने उसले स्टार जस्तो उसले पाउँछ क्या, मानौ एकदम राम्रो हो भनेर बुझिन्छ होइन। अनि अर्को छ तपाईँको यो क्वेसन मार्क भनेको चाहिँ के भने अनसर्टेन छ, अनसर्टेन not sure क्या, अब के होला, अब गर्न नि सक्छ नगर्न नि सक्छ, कुनै पनि कम्पनीले अब यसमा यो प्रडक्टमा काम गर्ने कि नगर्ने कि भन्ने कुराको अलमल्ल हुन्छ अरे क्या। अनि क्यास काउले के भन्छ भने गाईले के दिन्छ, गाईले दुध दिन्छ होइन। अब त्यसमा के हुन्छ भन्दाखेरि दुध भनेको दुध बेचेपछि के आउँछ, पैसो आउँछ, पैसो। यसले त्यही भन्न खोजेको क्या। क्यास काउमा चाहिँ के हुन्छ भने मार्केट सेयर चाहिँ तपाईँको हाई छ तर ग्रोथ रेट चाहिँ कम छ। अब मार्केट सेयर हाई भयो भने पनि त पैसो त आउँछ नि त होइन, त्यही भएर यसलाई काउको एउटा लोगो राखिदिएको हो क्या। अर्को छ डिओजी डग, कुकुरलाई पाल्नुपर्छ, कुकुरलाई पाल्दाखेरि खर्च लाग्छ, कुकुरले रिटर्नमा के दिन्छ, झट्ट भन्दा त त्यस्तो केही एन्सर आउँदैन नि त, अब सेक्युरिटी गार्ड गर्ला भनेर त छुट्टै कुरा हो होइन। तर नर्मलमा पैसा दिन्छ कुकुरले, कुकुरको अब केही गरेर हामीले पैसा दिन सकिन्छ, सकिँदैन नि त, पैसा त आउँदैन। त्यही भएर यसलाई के भनिन्छ, डिओजी डगलाई चाहिँ लो भनेर भनिन्छ क्या। मार्केट सेयर पनि यसको लो हुन्छ, ग्रोथ रेट पनि लो हुन्छ। इक्जाम्पलहरू यसरी बुझाइएको छ क्या यसमा होइन, कस्तो कमेडी लाग्छ, तर मेन बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो यही नै छ। मैले तपाईँलाई त्यो फिगरको लोगोको बारेमा पनि बुझाइसकेपछि अब यसमा अगाडि बढाउँ ल। हेर्नु अलिअलि कुराहरू भनिदिन्छु म। स्टारमा यही छ क्या, स्टारले के भन्छ, यसले के रिप्रेजेन्ट गर्छ भने त्यस्ता बिजनेस युनिटहरूलाई रिप्रेजेन्ट गर्छ जसको अलरेडी ग्रोइङ मार्केट छ विथ लार्ज मार्केट सेयर। मैले भने नि मार्केट पनि ठुलो छ, मार्केट सेयर पनि ठुलो छ, ग्रो पनि भइरहेछ, ग्रोथ रेट पनि बढी छ, मार्केट रेट पनि बढी छ भने त्यो स्टारमा पर्यो। Represent the best long run opportunities that is growth and प्रफिटेबिलिटीका कुराहरू यसमा पर्छन्, स्टारको कुरा त्यही नै छ होइन। अर्को के छ तपाईँको क्यास काउ भन्छ। क्यास काउमा तपाईँको के छ भने those business unit हो जसको चाहिँ हाई मार्केट सेयर छ तर लो मार्केट ग्रोथ रेट छ होइन। मार्केट ग्रोथ रेट चाहिँ तल थोरै छ तर मार्केट सेयर चाहिँ धेरै छ क्या। त्यही भएर के बुझ्नु पर्यो भने यसले क्यास जेनेरेट गर्छ, needed to maintain their market share, they have low cost relative to competitor, यस्ता यस्ता कुराहरू लेखिदिने क्या।
त्यो जुन दुईटा कुरा पनि लेख्दा पुग्छ क्या तपाईँलाई डिस्टर्ब गर्नु पर्यो भने नि, market share, high market share हो कि लो मार्केट रेट हो, high low market growth rate हो कि हाई मार्केट सेयर हो, त्यो कुनमा के पर्छ भन्ने कुरा थाहा भयो भने सकेको त कुराकानी। यो फिगर कन्ठ गर्ने क्या, फिगरलाई इमेजिन गर्नु न, यो फिगरमा यहाँ हाई लेखेको छ, यहाँ लो लेखेको छ, त्यही अनुसार बुझ्यो भने सजिलो हुन्छ। डगको दुइटै लो हो, काउको एउटा हाई एउटा लो हो, क्वेसन मार्क भनेको नि एउटा हाई एउटा लो हो, अनि स्टारको दुइटै आयो, सक्यो, सजिलो छ त होइन। ल अर्को छ डिओजी डगले यही भन्छ है, it represent those business unit जसको के हुन्छ मार्केट सेयर पनि लो छ, ग्रोथ रेट पनि लो छ, त्यही कुरा भनिदिन्छ क्या यसले। अनि लास्टमा छ हामीसँग तपाईँको क्वेसन मार्कले पनि त्यही भन्छ, रिप्रेजेन्ट यस्ता बिजनेस युनिट हो जसको लो रिलेटिभ मार्केट सेयर छ, located in high quality industry, तर ग्रोथ चाहिँ हाई छ, तपाईँको मार्केट सेयर चाहिँ लो छ क्या। सो यसले के भन्न खोज्छ भने अब त्यही हो, अब यसरी बुझेपछि कम्पनीहरूले बिजनेसेसहरूले के अनुमान गर्छ भने मेरो कम्पनीले केमा चाहिँ इन्भेस्ट गर्दा ठिक होला, कसरी चाहिँ मेन्टेन गर्दा ठिक होला होइन। मैले अघि भने नि तपाईँलाई, अब त्यो सबै कुराको पोर्टफोलियो एनालाइसिस गर्ने एउटा टुल हो क्या, यसको माध्यमबाट हामीले यसरी गर्न सकिन्छ है भनेर लेखिदिनु न हौ साथीहरू, सकिगयो कुरो होइन, त्यही नै हो। अर्को एउटा इक्जाम्पल हेर्नु ल, एप्पल कम्पनीको कुरा गरौँ। एप्पल कम्पनीका प्रडक्टहरू धेरै छन्, आइफोन, म्याकबुक, आइप्याड, आइपोड। अब के कुरा बुझ्नु पर्यो भने आइपोड भनेको पहिलाको जमानामा निकै चल्ने गर्थ्यो, चट्टा आइपोडमा त म्युजिकहरू सुन्ने कि रेडियो यताउति हुने यो हुन्थ्यो क्या आइपोडमा होइन। अब आइपोड केमा पर्यो, डिओजी डगमा पर्यो क्या। अहिले के छ यसको, अहिले यसको के मार्केटमा सेयर त्यस्तो छ, छैन नि त होइन। अर्को कुरा मार्केट ग्रोथ छ यसको, आइपोडमा कसैले ध्यान दिन्छ, दिँदैन नि त होइन, छैन क्या, त्यो केही पनि छैन क्या। भनेपछि अब यसलाई के गर्न सकिन्छ, अब बिजनेसहरूले के बुझ्छन् भने यसलाई हटाउनु पर्छ कि क्या है, हटाइदिउँ भनेर पनि सोच्न सक्छन् अरे क्या, कुराकानी त्यो छ। अनि माथि हेर्नु म्याकबुक, म्याकबुकमा के छ, के पर्यो म्याकबुकमा भने तपाईँको यसको मार्केट सेयर चाहिँ के छ भने लो छ, तर मार्केट ग्रोथ चाहिँ हाई छ, हो नि त। अहिले म्याकबुक मार्केटमा कतिको छ भन्नु त, मार्केटमा त्यसको ग्रोथ छ कि छैन? म्याकबुक प्रायः मान्छेहरूले बिस्तारै ग्रो भइरहेछ, त्यति साह्रो त होइन, तर तपाईँको बिस्तारै ग्रो भइरहेछ भनौँ न। मान्छेले जस म्याकबुक भनेपछि अहिले किन्न खोजिरहेछन्, मान्छेले किनिरहेका छन्। यो फिगरमा अलिकति मजाले तपाईँको के छैन भनेर हाई र लो लेखेको छैन कि, त्यही भएर कन्फ्युज हुन सकेला। यति कुरा बुझ्नु, यो पाटो भनेको हाई हो, यता लो लेखेको छ भने बुझ्दा नै भयो। जस मैले भन्न खोजेको त्यही हो क्या। म्याकबुकको कुरा गर्नुहुन्छ भने यसको के छ अरे, म्याकबुकको लो मार्केट सेयर छ, यसको के छ अरे लो मार्केट सेयर छ, तर हाई मार्केट ग्रोथ छ नि त होइन। भनेपछि मार्केटमा चाहिँ ग्रो राम्रै भइरहेछ, मार्केट सेयर चाहिँ कम छ। अघि ठ्याक्कै उल्टो भन्यो होला, त्यो मिस्टेक भयो है। अब के कुरा बुझ्नु पर्यो भने अब मार्केट ग्रोथ यसको राम्रै छ नि त, हाई रहेछ होइन। मार्केट ग्रोथ के छ त यसको म्याकबुकको त हाई छ, हाई छ नि त, हाई छ, हाई छ, उबर आएको छ, राम्रो छ, हाई छ भनेपछि के बुझिन्छ भने राम्रो चलिरहेछ, यसमा अझै पनि हामीले उयो गराउन सकिन्छ भने कम्पनीहरूले बुझ्छन् क्या। अर्को छ आइप्याड। अब आइप्याडलाई के बुझ्नु पर्यो, यसको मार्केट सेयर के छ, मार्केट सेयर राम्रै छ, तर मार्केट ग्रोथ छ त आइप्याडमा? छैन, छ त छैन। आजभोलि मान्छेले के आइप्याड त्यस्तो त किन्न त किन्छ, नकिन्ने होइन, तर त्यति धेरै त किन्दैन नि त होइन। हो, त्यो यसमा पर्यो क्या, त्यो यसमा पर्यो क्या। यसको मार्केट सेयर के छ त, मार्केट सेयर चाहिँ धेरै छ। अब सेयर भनेको अब बेच्न त बेच्ला होइन, तर ग्रोथ मार्केटमा त्यति धेरै ग्रो यसको भएको छैन क्या आजभोलि, त्यो भन्न खोजेँ। लास्टमा छ आइफोन, यसको त दुइटै नै राम्रो छ, मार्केट सेयर पनि धेरै राम्रो छ, धेरै यस्तो आइफोन पनि कति बिकिरहेका छन्। अर्को भनेको तपाईँको ग्रोथ पनि राम्रै छ, मान्छेले किनी पनि रहेका छन्। हो, यसरी कुराकानी बुझ्नु पर्यो क्या। कम्पनी हुन्छ, कम्पनीको यसरी प्रडक्टहरू लिस्ट आउट गरिएको हुन्छ, गरिसके पछाडि कुन के छ कस्तो छ भनेर उनीहरूले हेर्ने काम गर्छ, पोर्टफोलियोलाई एनालाइसिस गर्ने काम गर्छ। हो, त्यही पोर्टफोलियोलाई एनालाइसिस गर्नलाई नै हामीले के भनिन्छ अरे, बोस्टन कन्सल्टिङ ग्रुप म्याट्रिक्स भनेर भनिन्छ हजुर। ओके, ल कुराकानी यति नै हो। अब त्यसै गरेर सिलेबसमा लास्ट एउटा टपिक रहेको छ हाम्रो the General Electric McKinsey matrix भन्छ कि, यसको बारेमा कुराकानी सुन्नु ल, के छ भन्ने कुराहरू म तपाईँलाई यहाँ बुझाउन चाहन्छु। Let me show you my slide है त। यो अलिक कस्तो कस्तो अनौठो खालको छ है, के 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 भाषाहरू आउँछन्, तर तपाईँले बुझ्न सक्नु भने नि साथीहरू गाह्रो हुन्न कि, एकदम सजिलो छ। यसलाई जस्ट मिनिङ चाहिँ थाहा पाउनु पर्यो, मिनिङ थाहा पायो भने कसले रोक्छ र हौ तपाईँलाई होइन, कसैले रोक्दैन नि त। ल म मेरो स्लाइड सेयर गर्दैछु एकैछिन है। ओके, ल यहाँ हेर्नुहोस्, अब यो कुराकानी गरौँ यसको बारेमा के छ कस्तो छ भन्ने बारे है। स्क्रिन सेयर गर्नु पर्यो नि त हौ, नभए कसरी बुझाउनु तपाईँलाई होइन। ल हेर्नु, यसलाई हामीले अर्को भाषामा के भनेर भनिन्छ भने यसलाई अर्को नाम चाहिँ के छ, स्टप लाइट स्ट्राटेजी म्याट्रिक्स पनि भनिन्छ क्या यसलाई अर्को भाषामा। ल के अरे, स्टप लाइट स्ट्राटेजी म्याट्रिक्स पनि भनिन्छ क्या। यो भनेको चाहिँ यो GE 9 sale matrix भन्छ। यो GE 9 sale भनेको के हो त, तपाईँको त्यो जेनरल इलेक्ट्रिक मेकेन्सी म्याट्रिक्स भने हो, किनकि यहाँ 9वटा सेल हुन्छ क्या, 9वटा सेल हुन्छ, 9वटा सेल भएको कारणले सेलरोटीको सेल भने होइन कि अर्कै सेल भने हो, 9वटा सेल भएको कारणले गर्दा नि यसलाई के भनिन्छ अरे अर्को नाम स्टप लाइट स्ट्राटेजी म्याट्रिक्स भनिन्छ। तपाईँले ट्राफिकको सिग्नल बुझ्नु न, रेड सिग्नल हुन्छ, येलो हुन्छ, ग्रिन हुन्छ होइन। ग्रिनले के जनाउँछ भने तपाईँको पोजिटिभ जनाउँछ, गो भन्ने कुरा गर्छ होइन। रेड भनेको डेन्जर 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 भन्ने कुरा गर्छ। येलोले के भन्छ, सोच है सोच, एकछिन वेट गर है, धैर्य गर है भन्छ। त्यही त हो नि कुराकानी, त्यो पनि सम्झिँदा हुन्छ क्या, ट्राफिक लाइट जस्तो पनि होला एउटा। ल अब यसलाई तपाईँले यति कुरा बुझेपछि अझ अगाडि बढाउ। यसमा हाम्रो अर्को नाम यसको के छ भने नि साथीहरू, यसलाई अर्को भाषामा के भनिन्छ भने General Electric 9 cell model, General Electric 9 cell model पनि भन्छ, या भनौँ तपाईँको यही अघि मैले भनेको कुरा McKinsey 9 cell mode matrix पनि भनिन्छ है। यस्ता यस्ता नामहरू छन्, यसो सम्झिनु होला, कपीमा टिप्नु होला, जाने बेलामा हेरेर जानु होला, याद आइहाल्छ होइन। अनि फिगरले देखाइरहेछ हामीलाई, जुन यो फिगर छ नि, यो फिगर चाहिँ मेन यो हो, ल हेर्नु, यसको फिगर भनेको यही हो, यति हो कुराकानी। यहाँ चाहिँ दुईवटा कुरा हुन्छ क्या, तपाईँको बेस्ड अन लङ टर्म इन्डस्ट्रीको एट्र्याक्टिभनेस के छ र बिजनेसको स्ट्रेन्थ के छ, यो दुईवटा कुरा यसले हेराउने र देखाउने काम गर्छ। फिगरको कुरा गर्नुहुन्छ भने फिगर यो हो, त्यो होइन यो हो, यो राम्रो फिगर छ, यो मैले तपाईँलाई गुगलबाट तानेर ल्याएको फिगर हो कि, यो राम्रो छ क्या, चट्ट बुझिन्छ क्या, हेर्नु ल। एउटा भनेको हाम्रो बिजनेस युनिट स्ट्रेन्थको कुरा गर्छ, कतिको त्यो बिजनेसको पावर के छ, त्यसको त्यो स्ट्रेन्थको कुरा गर्छ। अर्को भनेको इन्डस्ट्री एट्र्याक्टिभनेसको कुरा गर्छ, कतिको एट्र्याक्ट छ, कतिको राम्रो छ इन्डस्ट्रीमा त्यो क्षेत्र होइन, यो कुरा यसले गर्छ क्या। अब यसै कारण म तपाईँलाई मजाले बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नु, हेर्नु ल, के भन्न खोजेको हो त मैले भन्ने कुराबारे बुझौँ, यति बुझेपछि तपाईँलाई सजिलो हुन्छ। यहाँ 9वटा सेल भन्नुको मतलब यही हो क्या, 9वटा सेल छ कि छैन, एउटा दुईटा 3 4 5 6 7 8 9 होइन। ग्रो भनेको के हो, राम्रो, उँभो लाग्नु। होल्ड भनेको के हो, सोच है, सोच भनेको। अनि यो रातो छ नि, हार्भेस्ट भनेको के हो त, भनेको अब तिमीले आ छोड्दो है, आ छोड्दो, डेन्जर छ है भन्न खोजेको हो क्या। अघि तपाईँहरूलाई मैले फिगरमा बुझाएको थिएँ नि, ग्रिनले के बुझाउँछ अरे, ग्रिनले बुझाउँछ कि गुड, किप इन्भेस्टिङ। कुनै पनि कम्पनी छ जुन कम्पनीको चाहिँ तपाईँको अब यो हरियो छ, हरियो आउनुको मतलब चाहिँ ठिक छ, राम्रो छ, कम्पनीले इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्न खोजेको छ। रेडले के भन्छ, खतरा छ, हुँदैन है, हुँदैन, अब यसबाट प्रफिट आउँदैन है, प्रफिट आउँदैन, नाफा हुँदैन, बरु बाहिर निस्कौँ यो बिजनेसबाट भनेर देखाउँछ क्या। अनि येल्लोले के भन्छ भने चाहिँ सोच, सोच, सोचौँ न, अझ यो गर्न सकेन राम्रो पो हुन्छ कि, यो स्ट्राटेजी अप्नायो भने केही पो हुन्छ कि, ऊभो पो लागिन्छ कि भनेर यसले सोच्ने काम गराउँछ क्या। फिगरमा त मैले त्यो बुझाएँ, अब अझै गहिराइमा गएर एउटा यसको सानो मिनिङ बुझौँ ल। त्यही भएर यसले वास्तवमा भन्न खोजेको कुरा त्यही नै हो क्या। यसले के देखाउँछ भने हामीले आफ्नो बिजनेसको प्रडक्टलाई कुनवाला स्ट्राटेजीमा अप्नाउन सक्छौँ, कुनवाला मा प्लट गर्नुपर्ने हुन्छ भनेर यसले डिसिजन गर्छ क्या। आफ्नो बिजनेसको प्रडक्टलाई कुनमा प्लट गर्ने। अब एउटा अझै एक्जाम्पल सुन्नु ल, के कुरा बुझ्नु भने नि, कुनै एउटा तपाईँको बिजनेसको प्रडक्ट छ, त्यो प्रडक्टको बिजनेस युनिट के छ त्यसको भनेको बुझ्नु न, त्यो प्रडक्ट छ बुझ्नु ल, त्यसको बिजनेस युनिट हेर्ने हो भने नि तपाईँको एकदम स्ट्रङ छ, के छ अरे स्ट्रङ छ, अनि इन्डस्ट्री एक्टिभिटिज पनि हाई छ क्या, राम्रो हो नि त भने चाहिँ के बुझ्नु पर्यो, तपाईँले त्यसलाई ग्रो गर्नु, त्यो प्रडक्टलाई ग्रो गर्नु राम्रो हुन्छ हो, पछि तपाईँलाई राम्रो रिटर्न आउँछ, त्यसमा लगानी गर्नु, प्रडक्ट डिफ्रेन्सिएसन गर्नु, धेरै ठाउँमा प्रडक्टहरू बेच्नु भनेर भन्छ क्या। अनि कुनै यस्तो तपाईँको बिजनेस स्ट्रेन्थ युनिट स्ट्रेन्थ छ जुन एभरेज छ, के छ अरे एभरेज छ क्या, एभरेज छ होइन, अनि इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ के छ, हाई छ, ओके, एभरेज छ अनि इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ हाई छ भने त्यो पनि ग्रो गर्नु, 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 त्यसलाई हिम्मत नहार्नु, ग्रो गर्नुपर्छ, राम्रो हुन्छ भनेर भन्दो रहेछ क्या। अनि अर्को कुरा गरौँ, बिजनेस युनिट स्ट्रेन्थ तपाईँको चाहिँ एकदमै के छ भने स्ट्रङै छ, तर इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ मिडियम छ क्या, मिडियम। यो भयो भने पनि के गर्ने अरे, ग्रो गर्ने अरे क्या, ग्रो गर्नु, लगानी गर्नु, प्रडक्टलाई धेरै ठाउँमा बेच्नु राम्रो हुन्छ भनेर भन्दो रहेछ। यसरी हामीले प्लट गर्ने हो क्या। अनि अर्को कुरा गरौँ, कुनै पनि तपाईँको बिजनेस युनिट स्ट्रेन्थ चाहिँ विक छ, के छ अरे साथी, विक छ, विक, तर इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ हाई छ, हाई छ। यहाँ हेर्नु, यो फिगर यसरी हुन्छ क्या। यो भनेको के बुझ्नु पर्यो भने तपाईँले होल्ड गर्नु पर्यो क्या, होल्ड, आफ्नो त्यो प्रडक्टलाई हिम्मत नहार्नु, त्यो प्रडक्टलाई तपाईँले बचाएर राख्नुहोस्, अहिले होल्ड गर्नु, अनि अबको केही समय पछाडि त्यसलाई कन्टिन्यू गर्दा हुन्छ, केही समय पछाडि त्यसलाई इन्भेस्ट गर्दा हुन्छ भनेर भन्दो रहेछ। तपाईँको बिजनेस युनिट स्ट्रेन्थ मानौ एभरेज छ र इन्डस्ट्री एट्र्याक्टिभनेस पनि मिडियम छ भने के गर्ने, त्यो बेला पनि होल्ड गर्ने भनेर भन्दो रहेछ। अर्को कुरा गरौँ, बिजनेस युनिट स्ट्रेन्थ तपाईँको, यो यता नहेरौँ ल, यता हेरौँ, कन्फ्युजन छ क्या। बिजनेस युनिट स्ट्रेन्थ तपाईँको स्ट्रङ छ होइन, स्ट्रङ छ, एकदम बलियो छ, तर इन्डस्ट्री एट्र्याक्टिभनेस चाहिँ तपाईँको लो छ अरे क्या, लो छ, त्यो बेला पनि के गर्ने, होल्ड गर्ने, अहिले होल्ड गर्नु, पछि गएर लगानी गर्नु भन्दो रहेछ। यस्तै हो क्या कुराकानी। अनि लास्टमा छ तपाईँको हार्भेस्ट। अब रातोलाई हेर्नु ल, रातो यसरी मैले सिरियल बुझाइरहेको छु। बिजनेस युनिट स्ट्रेन्थ तपाईँको विक छ तर इन्डस्ट्री एट्र्याक्टिभनेस मिडियम छ भने काम छैन, काम छैन, तपाईँ त्यसलाई हार्भेस्ट गर्नु। हार्भेस्ट भनेको चाहिँ के हो भने जति पैसा कमाउनु छ कमाउनु, कमाएपछि त्यहाँबाट निस्किहाल्नु, त्यो मार्केटबाट, त्यो तपाईँ त्यो बिजनेसबाट निस्किहाल्नु भनेर भन्दो रहेछ कि। अनि अर्को के छ फेरि, बिजनेस युनिट स्ट्रेन्थ तपाईँको लो छ होइन, लो छ, यहाँ हेर्नु त यो रातो भनेको के विक छ, विक छ नि त, विक छ। अनि इन्डस्ट्री एक्टिभिटी पनि लो छ भने के गर्ने, त्यो बेला पनि निस्किहाल्नु, त्यहाँ बसेर काम छैन भन्छ। अर्को भनेको बिजनेस युनिट स्ट्रेन्थ तपाईँको एभरेज छ, यो धर्काले हेर्ने क्या, एभरेज भनेको तल छ नि त सिधा होइन है, एभरेजमा हेर्ने। अनि यता इन्डस्ट्री एट्र्याक्टिभनेसको पनि हेर्ने, केमा पर्छ, लोमा पर्छ, लोमा परेको परेन, पर नि हो, यो बेला पनि के गर्ने अरे, हार्भेस्ट गर्ने अरे क्या। हो यसरी यो प्लट गरिएको हुन्छ आफ्नो प्रडक्टलाई कुन बेला कहाँ के कसरी गर्ने, बिजनेस युनिट स्ट्रेन्थ कस्तो छ, त्यसको कतिको त्यो पावर छ त्यो कुरा गरायो यसले। इन्डस्ट्री एट्र्याक्टिभनेस भनेको कस्तो खालको इन्डस्ट्रीमा यसले काम गरिरहेछ, हाई मिडियम लो कुनमा छ होइन, त्यो कुरा गरेको यसले है। ल यसरी मिलाएर लेख्नु होला। यति लेखेपछि के हुन्छ साथीहरू, खेल खतम हुन्छ, कुराकानी यहीँ सकिन्छ है त, सजिलो छ, not to think a lot about it है त। यसरी हामीले जस्तो आफ्नो बिजनेसको के गर्न सकिन्छ भने सरल भाषामा भन्नुपर्दाखेरि एउटा प्लट गरेर हामीले यसलाई उयो गर्न सकिन्छ क्या, स्ट्राटेजीहरू बनाउन सकिन्छ, यसको निर्धारण गर्न सकिन्छ भनेर लेख्दा भइहाल्छ। सिलेबसमा हामीसँग लास्ट एउटा टपिक के रहेको छ त भन्नुहुन्छ भने नि साथीहरू, ला मेरो वालपेपर देख्यो कि क्या हो है, तनाव भयो यार, नदेखाऊँ भनेको के गर्ने। लास्ट सिलेबसमा एउटा टपिक के रहेको छ भने स्ट्राटेजी इभ्यालुएसन भन्छ। स्ट्राटेजी इभ्यालुएसन भनेको चाहिँ के भने यसले मोनिटर गर्छ क्या, monitors the strategies continuously and alert the management about the problem before the situation turns critical क्या। काम भइरहेको हुन्छ, स्ट्राटेजी चलिरहेको हुन्छ, कुनै तपाईँले केही काम गराउनु भएको हुन्छ, गर्दा गर्दै गर्दा गर्दै अब केही नराम्रो तरिकाले चाहिँ घटना घट्ने या भनौँ अब क्रिटिकल हुन सक्ने अवस्था हुन्छ नि, सिचुएसनहरू बिजनेसमा कहाँ एक नासो चल्छ होइन, क्रिटिकल हुनुभन्दा अगाडि नै यसले अलर्ट गर्छ क्या, यो कुरा मिलाऊँ यो कुरा गरौँ भने त्यो देखाउने काम गर्छ क्या। यसलाई भनिन्छ स्ट्राटेजी इभ्यालुएसन। एक्जाम्पल दिन चाहन्छु, एउटा कम्पनीले के गरेछ भने आफ्नो प्रडक्ट बेच्नको लागि भनेर उसले चाहिँ डिस्काउन्ट गर्दैछ क्या, ल sale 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 भनेर उसले सामान बेचेछ। अब सेल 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 भनेर सामान बेच्दाखेरि के हुन्छ त, मान्छे आए भक्कु किने, अनि पछि उनीहरूले बसेर यसो हेरे, हेर्दा के देखेछन् भने पहिला जति पर्सेन्टमा सेल जान्थ्यो नि त्योभन्दा 10% बढी यसपालि सेल भएछ अरे क्या। सेल त भयो, that's good, तर के भयो त, प्रफिट भएन, प्रफिट घट्यो। पहिला जति नाफा हुन्थ्यो नि अहिले त्यति भएन, प्रफिट ड्रप भयो, ड्रप। किनकि सेलमा बेचेपछि अनि घटाएर पैसा सामानको मूल्य घटाएर बेचेपछि त कहाँ नाफा हुन्छ त होइन, पैसा त थोरै आउने भयो नि त। फेरि सामान बिको ठिक छ तर यो त थोरै आउने भयो नि त। अब यो बेला कम्पनीले के सोध्छ भने इभ्यालुएट गर्छ क्या, यानि कि अब यस्तो तरिकाले स्ट्राटेजी बनाउनु पर्यो कि सामानको प्राइसहरू धेरै नघटाऊँ, ठिक्कको राखौँ र सेल पनि गरौँ, सामानको प्राइस पनि ठिक्कको राखौँ, जसले गर्दा के हुन्छ भने सामान पनि मजाले बिकोस् अनि प्रफिट पनि ठिक्कको कमाउन पाऊँ होइन। हो यो कुरा भनिन्छ क्या, स्ट्राटेजी इभ्यालुएसन भनेको त्यो हो। अनि कम्पनीले के गर्छ त्यो अनुसार तपाईँको प्राइसलाई हल्का बढाइदिन्छ, पहिलाभन्दा अलिकति बढाइदिन्छ, सेल गर्छ, प्रफिट पनि कमायो, उताबाट के भयो सामान पनि बिक्यो, इन्क्रिज पनि भयो होइन। हो त्यसलाई भन्छ स्ट्राटेजी इभ्यालुएसन। पहिलाको अवस्था उसले हेऱ्यो नि त होइन, पहिला के थियो त, पहिला त यतिकै बेच्यो, घाटा भयो भन्ने कुरा पछि गएर थाहा भयो होइन, अनि पछि गएपछि उसले सुधारो नि त। इभ्यालुएसन भनेकै हो क्या, चेक गर्छ, चेक गरेर चाहिँ के ठिक छैन त्यसलाई सुधार्ने काम गर्छ। घटना घट्नु नराम्रो हुनुभन्दा तपाईँको क्रिटिकल सिचुएसन हुनुभन्दा अगाडि नै अलर्ट गर्छ क्या। त्यतिखेर नै अलर्ट गरेन भने के हुन्छ, डुब्छ नि त कम्पनी त होइन, घाटा त पुरै घाटा हुन्छ। सो यसरी हामीले यो टपिकलाई बुझ्नुपर्छ। I think तपाईँले च्याप्टर 4 भएका कुराहरू मजाले बुझ्नुभयो होला। यो भिडियो यदि मजाले बुझ्नु क्लियर हुनुहुन्छ भने कमेन्टमा यसो च्याप्टर 4 कम्प्लिटेड भनेर लेख्दा पनि हुन्छ है। Let me know कि कसको के के अवस्था छ भन्ने कुरा थाहा हुन्छ नि त मलाई। हस्, thank you for watching my video, all the best.